नेपालले आफ्ना शिक्षकहरूलाई अझ अब्बल बनाउन अहिले के गर्दैछ? आज हामी त्यही नयाँ योजनाको गहिराईमा पुग्दैछौँ। यो हो शिक्षक पेशागत विकास प्रारूप 2080। यसले शिक्षकहरूको वृत्ति विकासको लागि साँच्चै एउटा नयाँ बाटो कोरेको छ।
हो, हाम्रो आजको सम्पूर्ण विश्लेषण यही आधिकारिक दस्तावेजमा आधारित रहनेछ, जसले शिक्षकहरूको भविष्यलाई एउटा नयाँ आकार दिने लक्ष्य राखेको छ।
तर एउटा प्रश्न उठ्छ, आखिर शिक्षकहरूका लागि यो नयाँ प्रारूप किन चाहियो त? यस्तो के आवश्यकता आइपर्यो जसले यो परिवर्तन ल्याउनै पर्ने भयो? आउनुहोस्, यसैको जवाफबाट सुरु गरौँ।
आजको हाम्रो यो विश्लेषणमा हामी शिक्षकको नयाँ दृष्टिकोण के हो, ती 8 मुख्य सक्षमताहरू के के हुन्, विकासका नयाँ अवसरहरू, निरन्तर सिकाइको लागि कस्तो सहयोग छ र सबै मिलेर कसरी राम्रो कक्षा कोठा बनाउन सकिन्छ भन्ने बारेमा छिटो तर गहिरोसँग बुझ्ने प्रयास गर्नेछौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट। यो नयाँ प्रारूपले गुणस्तरीय शिक्षाको राष्ट्रिय लक्ष्यलाई कसरी सघाउँछ? यो केवल शिक्षकको मात्र कुरा होइन, यो त समग्र शिक्षा प्रणालीकै सुधारको एउटा महत्त्वपूर्ण कदम हो।
यो प्रारूप ल्याउनुको पछाडि केही ठोस कारणहरू छन्। पहिलो त यसले विद्यालय शिक्षा योजनाको लक्ष्यलाई अगाडि बढाउँछ। दोस्रो, त्यो पुरानो एकपटक तालिमले पुग्यो भन्ने सोचलाई बदलेर निरन्तर सहयोग दिने प्रणाली बनाउँछ। र तेस्रो, संघीय संरचनामा सरकारका सबै तहलाई जिम्मेवार बनाउँछ।
त्यसो भए एकजना आधुनिक र प्रभावकारी शिक्षकमा के कस्ता गुणहरू हुनुपर्छ त? यो प्रारूपले त्यसलाई एकदमै स्पष्ट रूपमा परिभाषित गरेको छ। हो, जम्मा 8वटा, र यी 8 सक्षमताहरू नै एक सफल र आधुनिक शिक्षकको वास्तविक चिनारी हुन्।
यसमा विषयको गहिरो ज्ञानदेखि लिएर पढाउने कलासम्म अनि बालबालिकालाई बुझ्ने क्षमतादेखि प्रविधिको सही प्रयोगसम्म, मतलब यी सबै पक्षहरू मिलेर मात्र एक पूर्ण शिक्षक तयार हुन्छन्।
ल, सक्षमताहरूको कुरा त भयो, तर यी सक्षमताहरू विकास गर्न शिक्षकहरूले कस्तो तालिम पाउँछन् त? आउनुहोस्, अब यो प्रारूपको व्यावहारिक पाटोतिर लागौं।
यो प्रारूपको सबैभन्दा ठूलो र महत्त्वपूर्ण आकर्षणै यही हो, एक महिना लामो शिक्षक प्रमाणीकरण तालिम। यसले शिक्षकहरूलाई सैद्धान्तिक र व्यावहारिक दुवै हिसाबले साँच्चीकै तयार पार्ने लक्ष्य राखेको छ।
यो तालिमको संरचना एकदमै रोचक छ। ठ्याक्क आधा आधा। 15 दिन कक्षामा बसेर वा अनलाइनबाट सैद्धान्तिक ज्ञान लिने अनि बाँकी 15 दिन चाहिँ सिधै आफ्नो विद्यालयमा गएर प्रयोगात्मक अभ्यास गर्ने। यसले सिद्धान्त र व्यवहारलाई सिधै जोड्छ।
त्यो 15 दिनको प्रयोगात्मक अभ्यासमा शिक्षकहरूले कम्तीमा 10वटा पाठ अभ्यास गर्ने, आफ्नो शिक्षण सुधार योजना बनाउने र आइसिटीको प्रयोग गरेर नयाँ तरिकाले पढाउने जस्ता कामहरू गर्छन्। यसले तालिमका कुराहरूलाई किताबमा मात्र सीमित नराखेर सिधै कक्षा कोठासम्म पुर्याउने भयो। अब मूल्याङ्कनको कुरा गरौँ। यो पनि एकदमै सन्तुलित छ। 50% अङ्क सैद्धान्तिक ज्ञानको लागि, मतलब कार्यशाला र लिखित परीक्षाबाट, र बाँकी 50% चाहिँ विद्यालयमा गरेको प्रयोगात्मक कामको आधारमा। यसैले शिक्षकको समग्र क्षमताको सही परीक्षण गर्ने देखिन्छ।
र कुल मिलाएर भयो 100 पूर्णाङ्क, जसले शिक्षकको ज्ञान र सिप दुवैलाई बराबर महत्त्व दिएको स्पष्ट हुन्छ र मूल्याङ्कनलाई न्यायोचित बनाउँछ।
ल, एक महिनाको तालिम पनि सकियो। अब के त? के सबै कुरा त्यहीँ सकिन्छ? अह, बिल्कुलै होइन। यो प्रारूपको सबैभन्दा बलियो पक्ष भनेकै शिक्षकहरूलाई निरन्तर सहयोग गर्ने प्रणाली हो। जस्तै यसमा शिक्षक मेन्टरिङ भन्ने अवधारणा छ। यो भनेको के हो भने अनुभवी शिक्षकले नयाँ शिक्षकलाई सिकाउने, डोहोर्याउने। यसले अनुभव बाँड्ने र एकअर्कालाई सहयोग गर्ने एउटा गजबको संस्कृति बनाउँछ।
त्यस्तै अर्को छ पाठ अध्ययन। यो त झन रमाइलो छ। यसमा शिक्षकहरू टिममा बसेर कुनै एउटा पाठको योजना बनाउँछन्, एकअर्काको कक्षामा गएर हेर्छन् अनि सँगै बसेर सुधारका उपायहरू खोज्छन्। यो त टिमवर्कको एक उत्कृष्ट उदाहरण नै हो।
अनि अर्को महत्त्वपूर्ण कुरा हो कार्यमूलक अनुसन्धान। यसले त शिक्षकलाई आफ्नै कक्षा कोठाको एक किसिमको वैज्ञानिक नै बनाइदिन्छ। उनीहरू आफैले समस्या खोज्ने, समाधानको प्रयोग गर्ने र त्यसको नतिजा हेरेर आफ्नो शिक्षणलाई अझ राम्रो बनाउँदै लैजाने।
अन्तमा यो सबै कुरा सुन्दा त राम्रो लाग्यो, तर यो कसरी सम्भव हुन्छ त? यो कुनै एउटा व्यक्ति वा निकायको मात्र काम होइन, यो त एउटा सामूहिक प्रयास हो र यसको सफलता सबैमा निर्भर गर्छ।
यहाँ सबैको आ-आफ्नो भूमिका छ।
विद्यालयले सिक्ने वातावरण बनाउनु पर्यो, स्थानीय सरकारले कार्यक्रम लागू गर्न र सहयोग गर्नु पर्यो, तालिम केन्द्रहरूले पाठ्यक्रम र तालिमको व्यवस्था गर्नु पर्यो र सबैभन्दा महत्त्वपूर्ण, शिक्षक आफैले सक्रिय भएर यी अवसरहरूको फाइदा उठाउनु पर्यो। सबैको सहकार्य बिना यो सम्भव नै छैन। र यी सबै प्रयासको पछाडि एउटै र एकदमै स्पष्ट लक्ष्य छ, शिक्षकलाई सक्षम, उत्प्रेरित र सहयोगी बनाएर अन्तत विद्यार्थीको सिकाइलाई उत्कृष्ट बनाउनु।
तर एउटा महत्त्वपूर्ण प्रश्न यहाँनिर सोच्न जरुरी छ। के यो प्रारूपले शिक्षकहरूको सिप मात्र बढाउला कि यसले उनीहरूमा एउटा नयाँ पेशागत गौरव र सहकार्यको संस्कृति पनि जन्माउन सक्ला? यो प्रश्नको जवाफ भविष्यले नै देला।